आमा बङ्गलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
यो खै मन्त्रीज्यू आउनु बेला भएन?
हुनला हुनला, अब 5 मिनटपछि ठ्याक्कै आउनुहुन्छ।
5 मिनटमा त के आउनुहुन्थ्यो होला र? मन्त्रीज्यूको समयको के ठेगान छ र?
त्यही त, मैले पहिला 5 घन्टा कुर्दा त भेट्न पाइनँ।
अब त्यस्तो हुँदैन, सबै कुराको ठेगाना हुन्छ। उहाँ पुरानो नेपालको मन्त्री होइन, अब नयाँ नेपालको मन्त्री हो। तपाईँहरू हेर्दै जानुहोस् न, नयाँ नेपालमा कस्ता कस्ता नयाँ मन्त्रीहरू आउँदै हुनुहुन्छ।
ए साँच्ची, आज त नयाँ मन्त्रीजी पो आउने हो क्यारे होइन?
भनाइ मात्रै नयाँ त होला नि, काम उही पुरानै पाराको होला।
होइन होइन, अब नेपाल पनि नयाँ, मन्त्री पनि नयाँ, काम गर्ने शैली पनि नयाँ र व्यवहार पनि नयाँ पाउनुहुन्छ तपाईँहरूले।
त्यो त मन्त्री भेटेपछि थाहा भइहाल्छ नि।
दर्शन मात्रै गर्न पाए त कति हुन्थ्यो यहाँ।
अबको 2 मिनटभित्र नयाँ नेपाल बनाउने नयाँ सोच लिएर नयाँ मन्त्री आउँदै हुनुहुन्छ यो मन्त्रालयमा।
ए मन्त्रीज्यू, म सलो ठोक्न खोज्दै थिएँ हजुर, हजुर कस्तो हतार गरी बक्स्या, मैले सलो ठोक्नै पाइनँ नि त।
लु भयो, अहिले सलो ठोक्नु पर्दैन। अब नयाँ नेपाल बनेपछि नयाँ सलो ठोक्नु होला।
हस्।
एकछिन एकछिन, कहाँ जान लाग्नु भयो? एकछिन बाहिरै बस्ने। आज यहाँ नयाँ मन्त्रीज्यू आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ होइन, आइसक्नुभयो है। यहाँ यही हो नयाँ मन्त्री।
लु नखोकम, मन्त्री कस्ता हुन्छन् हामीलाई पनि राम्ररी थाहा छ। यो गेटमा बसेर धेरै मन्त्री देखाएको छु, काहीँ मन्त्री पनि त्यस्तो खुर्र मोटरसाइकलमा चढेर आउँछन्?
होइन, मन्त्रीले के मोटरसाइकल चढ्न हुँदैन र? हँ? जुन देशमा एउटा सियो बन्दैन त्यो देशको मन्त्रीले मोटरसाइकल चढ्न पाउनु भने पनि ठुलो कुरा हो।
ओहो, होइन के सुन्नु पर्यो यो कानले? ए हजुर, तपाईँ साँच्चीकै मन्त्री नै हो र भने? अब मोटरसाइकल चढेर आएको मान्छेलाई त कसरी मन्त्री भन्नु? ए बाबा, लाजै मर्नु।
होइन, म चढ्नेलाई लाज मर्नु भएको छैन, तिमीलाई चाहिँ के को लाज मर्नु नि? पक्क मुख हान्नु जस्तो। हेर, यो देशका जनताहरूले जबसम्म सर्वसुलभ किसिमले पेट्रोलियम पदार्थ पाउँदैनन् त्यो बेलासम्म म गाडी चढ्दिनँ।
ए बाबा, होइन यी कस्ता खालका मन्त्री हुन्?
नयाँ नेपाल बनाउने नयाँ मन्त्री असिना प्रसाद।
ल त उसो भए।
भयो।
अह, यो कदापि हुँदैन। त्यहाँको कर्मचारीहरूको भनाइ के छ? त्यहाँबाट सर भएर जाने कर्मचारीहरूले त्यो समस्या समाधान गर्न सक्छन्? हो, त्यो भयो भने चाहिँ निर्णय गरिन्छ। यो फोनको भरमा निर्णय गरिने कुरा बुझ्नुभयो?
हजुर नमस्कार।
नमस्कार भाइ, कसलाई खोज्नुभयो?
मन्त्रीज्यूलाई भेट्न आएको नि हजुर।
यहाँ बस्नुहोस्।
मन्त्रीज्यूलाई भेट्न मिल्छ होला त हजुर?
किन नमिल्नु, मिलिहाल्छ।
उसो भए चिट पठाइदिनुहोस् न त।
चिट किन पठाउनु पर्यो, त्यत्तिकै भेट्नुहोस् न।
त्यत्तिकै त के भेट्न पाइएला र हजुर? अब पहिला पहिला पनि 5-6 चोटि आएर फर्क्या हो, एकचोटि मन्त्रीज्यूलाई भेट्न पाइएन। खै आज पनि मन्त्रीज्यूलाई भेट्न पाएला जस्तो चाहिँ लाग्दैन है।
आज त भेट भइसक्यो, मै हुँ मन्त्री। ल भन्नुहोस्, के समस्या पर्यो?
धत्, भित्र मन्त्रीज्यू हुँदा हुँदै बाहिर यसरी मन्त्री हुँ भनेर बस्न लाज लाग्दैन? मन्त्रीज्यू त भित्र पो बस्छन्, बाहिर यसरी बस्छन्?
किन र मन्त्री बाहिर कोठा बस्नुहुन्न र? अब पहिले पहिले चाहिँ मन्त्री भित्र पिए बाहिर हुन्थ्यो, अहिले मन्त्री बाहिर पिए भित्र छ। हेर्नुहोस्, नयाँ नेपाल बनाउनको लागि नियुक्ति भएको नयाँ मन्त्री हुँ म। जनताले मलाई भेट्ने होइन, म जनतालाई भेट्छु। अब पहिलेको जस्तो कोठाबाट कोठा, कोठाबाट कोठा, कोठाबाट कोठा गएर मन्त्रीले भेट्न जानु पर्दैन। अब त ओपन, जे समस्या छ डाइरेक्ट भने हुन्छ, नो गोप्य। ओके?
ल सुन्तला आयो सुन्तला, नेपाली सुन्तला, रसिलो पोसिलो, भित्रको भन्दा बाहिरको गुलियो, बाहिर बोक्रामा पनि गुलियो पसिसक्यो। सुन्तलाको 20,000, यो सुन्तलाको 30 रुपियाँ किलो। ल लिनुहोस् रसिलो पसिलो सुन्तला।
होइन, यो के देख्नु पर्यो आँखाले? एसएलसी पास गरे मान्छेले नि काहीँ सुन्तला बेच्दै हिँड्छन्।
त्यही एसएलसी मात्रै पास गरे भएर त यस्तो काम गर्दै हिँडे, धेरै पढे भए त अरू नि काम गरिहाल्थे।
अनि बा चाहिँ कहाँ हुनुहुन्छ नि आजकल, के गर्दै हुनुहुन्छ?
खोइ मन्त्री भएको छन् क्यारे, मैले पनि नभेटे धेरै हो।
बाउ मन्त्री भए बेला यसरी सुन्तला बेच्दै हिँड्छन् त? सुन्तलाको तोला हटाएर सुन पो बेच्दै हिँड्नुपर्छ त।
पहिले पहिलेका मन्त्रीका छोराहरूले बेचे होला नि सुन, लगाए होला नि सबैलाई गुण, तर अब अहिलेका मन्त्रीका छोराले सुन्तलै बेचिन्छ। भयो अब केही भन्नु छ? वाक्क मुखा हान्नु जस्तो भनेर भन्थे बाले भए, मैले भन्दिनँ।
होइन, तिम्रो खुस्कै क्या हो?
खुस्क्या होइन, खुस्क्या बिग्रियालाई चाहिँ ठिक पार्न खोज्या। मेरा बाउ नयाँ नेपाल बनाउनलाई मन्त्री भएको, नयाँ घर बनाउन, नयाँ गाडी किन्न, छोरालाई नयाँ बिजनेस गराउन मन्त्री भएको होइन।
होइन, के सुन्नु पर्यो होला यो कानले? अचम्मै लाग्यो त मलाई त।
पहिल्यैदेखि यस्ता कुरा सुन्दै आएको भए पो अचम्म लाग्दैन थियो त। अकस्मात यस्ता कुरा सुन्नुभयो अन्त अचम्म लागिहाल्छ नि।
त्यो त हो, तैपनि यसरी मन्त्रीको छोरो भएर बाटा बाटामा सुन्तला बेच्दै हिँडेर बाउको इज्जत त फाल्नु भएन नि, मन्त्रीको इज्जत त राख्नु पर्यो नि।
मन्त्रीको इज्जत बचाउने होइन, अब देशको चाहिँ इज्जत बचाउनु पर्छ। देश रह्यो भने मात्रै मन्त्री हुने हुन्। मन्त्रीको छोरो भयो भन्दैमा दुनियाँलाई चाहिँ जाँडा र डिस्कोमा र कुट्दै हिँड्ने, नियम कानुन केही नमान्ने, जो छ नि कमिसन लिने, रौत चन्दन ओसार्ने, कसैलाई नटेर्ने गर्नुपर्छ भन्ने छ। यसरी काम गरेर खान सकिँदैन।
यस्तो काम गर्नुभन्दा त बाउ मन्त्री भए बेला सरकारी जागिर खा भए हुन्थ्यो नि त।
पाइएछ भने खाइहाल्ला, आफ्नो योग्यता अनुसार क्षमता अनुसारको जागिर पाइयो भने खाइहालिन्छ नि। अब जहाँ दिया छ क्यारे, लोक सेवामा परीक्षा दिएको छ क्यारे, अब पास भएछ भने जागिर खाइहाल, होइन भने सुन्तला खाइहाल।
पास त किन नहुने, त्यत्रो बाउ मन्त्री छन्, पास भइहाल्छन् नि, तिमीलाई त एकै नम्बर नाम निकालिदिइहाल्छन् नि।
हे भगवान्, यस्ता दिमागलाई कसरी परिवर्तन गर्ने होला? मेरा बाउ मलाई जागिर खुवाउनलाई मन्त्री भए हुन्। हेर्नुहोस्, अहिले सबै नयाँ नेपाल बनाउनतिर लागिरहेछन्, त्यही भएर मैले पनि नयाँ बिजनेस सुरु गरेँ। बरु तपाईँ पनि आउनुहोस्। यसरी केही काम नभएर बाटामा बसिरहने मान्छेलाई भिटामिन सीको कमी हुन्छ। यो सुन्तला खानुहोस्, भिटामिन सी पुरा गर्नुहोस्। लानुहोस्, यो 2 किलो किन्नुहोस्।
लौ लौ, मैले पनि सुन्तला खानै मन लाएर तिमीलाई जिस्क्याएको हो, बरु अरू मिलाएर 1 किलो हाल नि त।
भइहाल्छ नि, म मिलाएर दिन्छु, दिएर मिलाउँछु, केही फरकै पर्दैन नि। होइन, त्यसो भन्नुपर्छ नि। बाटामा बसेर कराएको छ, यस्तो राम्रो रसिलो सुन्तला ल्याएर दिँदाखेरि नहुने भाइ।
क्या हो भाइ, यो नराम्रो नराम्रो कुहिएको सानो सानो सुन्तला हालेको, अलिक ठुलो ठुलो हाल न।
लु भयो, कुन जमानामा हुनुहुन्छ तपाईँ? समानुपातिक हिसाबले बेच्नु परेन, मिश्रित प्रणालीमा जानु परेन। एउटै गाडामा भएको सुन्तलामा ठुल्ठुलो राम्रो राम्रोलाई चाहिँ बेचेर सानातिना कुहिएका नेप्टेका टेप्टेका सुन्तलालाई चाहिँ अलपत्र पार्छु म, तिनको बिजोग हुँदैन। समानुपातिक हिसाबमा बेच्नु परेन मैले।
हामीले कर्मचारी कतिजना मागेको थियो अरे?
11 जना हजुर।
11 जना। यहाँ कतिजना पास भए?
15 जना हजुर।
15 जना। ल ठिक छ,
कसको नाम काटे हजुर? त्यो त हजुरको छोराको नाम पो हो त।
थाहा छ मलाई। कसरी आयो यसको नाम यहाँ? कसरी निकाल्यो यसले लिखितमा नाम?
आफैले लेखेर निकाल्नु भयो नि हजुर। कस्तो पढ्नु हुँदो रहेछ सानो मन्त्रीज्यू त, कति पढ्या कति लेख्या, ओहो।
मेरो छोरोले कति पढ्छ कतिको लेख्न सक्छ भन्ने मलाई थाहा हुँदैन। तपाईँहरूले चोराउनु भयो होला मन्त्रीको छोरो भनेर, अनि निकाल्यो नि नाम। यो 14 जना मध्ये पनि फेरि कम्पिटिसन गराएर यहाँ लिएर आउने। फेल हुने फेल हुन्छन्, पास हुने पास हुन्छन्, फेल हुनेलाई सिकाउने होइन।
अब ती तिनजना पनि हजुरकै मान्छे छन् सर, के गर्ने?
त्यही भएर त फेरि जाँच लिनुहोस् भने नि। अब मन्त्रीका नातागोता भाइ भतिजा भएर जागिर खाने जमाना छैन, गए अब जस्तो। यसै गरेर भन्छन् र नातागोताको आधारमा जागिर खुवाउनाले अयोग्य र असक्षम व्यक्तिहरूले चाहिँ यहाँ जागिर पाइरहेछन्, सक्षम र योग्य व्यक्तिहरूले चाहिँ यहाँ विदेश पलायन हुनु परिरहेछ। अब यस्तो हुनेवाला छैन यहाँ।
अब no old Nepal, this is new Nepal.
अनि के छ त गाउँतिरको हालखबर?
गाउँतिर के हुनु मन्त्रीज्यू, त्यही त हो नि।
ए साँच्ची बत्ती पुग्यो त त्यहाँ?
बत्तीको काम त करिब करिब सिद्धियो हजुर, तार तान्दैछ, तर बाटो चाहिँ पुर्याउन सकेन हजुर, केही सिपै लागेन।
किन आत्तिनुहुन्छ? के पुगेन भन्नुहोस् न, म छँदैछु नि।
उही त हो नि हजुर, बजेटको कुरो हो। 2064 सालभित्रमा गाउँलेलाई मोटरको मुख देखाउँला भन्ठाने त्यो त्यही पनि नसकिने भयो।
बाटो खन्नेलाई ज्यालाको कुरा त परै जाओस् हजुर, खाजा खुवाउने पैसा शुद्ध भएन।
अब कति जति लाग्ला त गाउँसम्म बाटो पुर्याउनलाई, ल भन्नुहोस्।
झन्डै अझै 30-35 लाख जति लाग्ला है ठुलोबा।
हो, त्यति भए त हाम्रो गाउँको मुहारै फेरिन्थ्यो नि हजुर।
ठिक छ ठिक छ, केही छैन। तपाईँहरूको क्षेत्रलाई भनेर छुट्याएको बजेट त गइ नै सक्यो अघि। अब मन्त्रालयमा पनि त्यति बजेट चाहिँ छैन, त्यही पनि म सोध्छु। ए हरिजी, हरिजी,
किन हजुर?
त्यो अहिले मैले चढिरहेको गाडी बिक्री गरेँ भने कति जति आउला?
त्यस्तै 30-35 लाख जति आउला हजुर।
एउटा काम गर्नुहोस् न, त्यो गाडी बिक्रीमा छ भनेर तुरन्त पत्रिकामा विज्ञापन निकालिदिइहाल्नुहोस् त।
अनि गाडी बेचेर के चढ्ने त हजुर? हजुर चाहिँ चढ्नु पर्दैन।
किन चढ्ने गाडी? जुन देशको 70-80% जनताले गाडी नै देखेको छैन भने त्यो देशको जनताको मन्त्री 30-35 लाखको गाडी चढेर हिँड्नुको अर्थ के? गाडी बेचेर आएको पैसा 30 लाख जति उहाँहरूलाई दिने, बाँकी पैसाले सानोतिनो गाडी आयो भने गाडी किन्नु, होइन भने एउटा मोटरसाइकल किनिदिए हुन्छ मलाई।
मन्त्री जस्तो मान्छेले मोटरसाइकल चढेर हिँड्न मिल्ला र हजुर?
मिल्छ, किन मिल्दैन? चढेपछि मिल्छ। जबसम्म यो देशका जनताले गाडी देख्न र चढ्न पाउँदैन तबसम्म मैले गाडी चढ्नुको औचित्य केही छैन, बुझ्नुभयो? अब उहाँले 30 लाख रुपियाँ दिनुहुन्छ, त्यो लिएर जाने, बाटो बनाउने, अब मलाई भेट्न आउँदा चाहिँ गाडी चढेर आउने है त।
हस् हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई हाम्रो गाउँले कहिले पनि बिर्सिने छैन हजुर।
हजुरको नाम सुनौलो अक्षरले लेखिने छ हजुर।
ठिक छ, लेख्ने कुरा छँदैछ, पहिले बाटो बनाउनुहोस् है त। ल हस् त, धन्यवाद।
के काम पर्यो तपाईँको? ल भन्नुहोस्।
नमस्ते।
नमस्ते नमस्ते, के काम पर्यो?
सानो काम हजुर, मेरो काम सबै सकिसक्यो हजुर। हजुरले सानो साइन मात्रै हजुर।
के रे ए राता मकै, होइन यो मन्त्रीको काम साइन मात्रै गर्ने हो? मुलुकले मलाई यत्रो मन्त्री बनाएर तपाईँको फाइल हेर्दै नहेरिकन साइन गर्न पठायो मलाई यो मन्त्रालयमा। पहिला पहिलाकोले साइन मात्रै गर्थे, अब म साइन मात्रै गर्दिनँ, अरू पनि गर्छु। तपाईँले बाटो पिच गरे कति भयो?
3 महिना हुन लाग्यो हजुर।
अनि बाटो त 3 महिनामै खाल्लो परेछ नि त। के अरे पिच गरे? कसले उठाएको यो टिप्पणी? कसले बिल पास गरे यो?
खै सर, तलका सरहरू सबैले हेर्दै नहेरिकन साइन गरिदिनु भयो।
हो, त्यही उहाँहरूले हेर्न छाडेर त मैले हेर्न थालेँ। बाटो पनि हेरेको छु, पिच गरे पनि हेरेको छु, यो टिप्पणी उठाएको पनि हेरेको छु, बिल पास गर्नलाई पनि हेरेको छु। मैले यसरी हेरेको छु, यसरी हेरेको छु, यसरी हेरेको छु, त्यही भएर सबै कर्मचारीलाई फेरेको छु। बाँकी तपाईँ एकजना ठेकेदार हुनुहुन्थ्यो, तपाईँ पनि फेला पर्नुभयो।
यसरी नरिसाइ बक्सिस न हजुर, यसो मिलाउनु हजुर।
के मिलाउने? अबदेखि काम गर्दा गिट्टीमा अलकत्रा मिलाउने, बाल्लामा सिमेन्ट मिलाउने, त्यति अरू मिलाउनु पर्दैन। अ ठेकेदार साहब, तपाईँले यो टेन्डर हाल्दा कति वर्ष यो बाटो टिक्छ भनेर प्रपोजल हाल्नु भएको थियो?
5 वर्ष।
हो, पहिले 5 वर्ष टिक्ने बाटो पिच गर्ने अनि पैसा लिन आउने। लानुहोस् अहिले यो फाइल।
ए बुढा, एउटा कुरा भन्नु हजुरलाई।
के हो? एउटा किन 4-5वटै भन्न?
हजुर मन्त्री भएमा युरोपतिर घुम्न जाउँ। मलाई युरोप घुम्न जान कस्तो रहर लागिरहेछ क्या।
यहाँ जनतालाई अझै पनि पेटभरि भात खाने रहर छ, गाडी चढ्ने त परै जाओस्, हेर्न पाए नि हुन्छ भन्ने रहर छ। तँलाई चाहिँ युरोप घुम्ने रहर छ? तँलाई युरोप घुमाउनलाई म मन्त्री भयो? यही काठमाडौँ घुम्न, यो काठमाडौँ के युरोपभन्दा कम छ? उहाँ हुम्ला जुम्ला रुकुम रोल्पाका जनताले यही काठमाडौँ त हेर्न पाएका छैनन्, तँलाई चाहिँ युरोप घुम्नुपर्ने? होइन, तेरो के छ then यो देशको लागि? तँलाई देशले पैसा खर्च गरी गरिकन युरोप घुमाउन लैजानलाई, तँलाई युरोप घुमाउन लैजानलाई कति पैसा खर्च हुन्छ देशको भन्ने कुरा थाहा छ तँलाई?
कति लाग्छ?
झन्डै 4-5 लाख रुपियाँ लाग्छ। त्यो 5 लाख रुपियाँले त 25-30 किलोमिटर बाटो बन्छ यहाँ।
लौ लौ, बाटै मात्रै बनाइराख्नु। अरू मन्त्रीहरूका उहाँ कहाँ कहाँ घुमिसके? होइन, श्रीमतीको त कुनै मतलबै छैन बा।
म देशको मन्त्री भए हो, मेरो मन्त्री भए होइन। त्यो बेला र यो बेलामा धेरै फरक छ, बुझिस्? मन्त्रीका श्रीमती भए भन्दैमा फाइदा उठाउन खोजिहाल्ने।
मैले उद्घाटन त के गरेँ नि, तपाईँको बाटोको के भइरहेछ?
जहाँ पनि अब नगाउने मान्छेले
भइरहेछ बाटोलाई अस्ति पैसा पुगेन।
उद्घाटन गर्नु पऱ्यो भन्छन्। खै हुँदा हुँदा अस्ति त कलेक्ट उद्घाटन गर्नु बोलाएको ल हेर्नु के
त्यो लामो हो त्यो बाटो।
नमस्कार। ठिक छ ठिक छ, ल बसौँ सबैजना। सुरु गरौँ त अब। के के छ तपाईँहरूको मन्त्रालयको प्रगति विवरण? सबैको पालो पालो सुनौँ। के के प्रगति गर्नुभयो, के के काम गर्नुभयो, कसको मन्त्रालयबाट सुरु गरौँ, के के गर्नुभयो तपाईँले नयाँ नयाँ काम सुनाउनुहोस्।
मैले मेरा मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिएको छु। अनावश्यक खर्चहरू कटौती गरेको छु र बेला बेलामा विदेश भ्रमण हुने कार्यक्रमहरू टोटल्ली रद्द गरेको छु। कसरी हुन्छ अनावश्यक खर्च हुने कामहरू रोकिरहेको छु।
ठिक छ ठिक छ। अनि रातामाकी मन्त्रीज्यू, तपाईँले के के गर्नुभयो नि आफ्नो मन्त्रालयमा?
प्रधानमन्त्रीज्यू, म मेरो मन्त्रालयको ढोकैमै बस्छु ताकि मन्त्री भेट्ने जनता नफर्कुन्। त्यसकारण पिए बस्ने ठाउँमा म बसेको छु, म बस्ने कोठामा चाहिँ पिएलाई राखिदिएको छु। मलाई भेट्न आउने जनताहरूलाई सजिलो र राम्रो होस् भन्नको लागि यो काम पहिलो सुरुवात गरेको छु। मेरो मन्त्रालय अन्तर्गतका सबै क्रियाकलापहरूलाई मैले अत्यन्तै नजिकबाट हेर्ने गरेको छु र ठेकापट्टामा जुन जारी भएको छ तिनीहरूलाई कारबाहीको लागि सिफारिस गरेर फाइल अगाडि बढाएको छु र अत्यन्त राम्रो गर्ने कर्मचारीहरूको लागि बढाएको लागि सिफारिस गरेको छु प्रधानमन्त्री। अब मेरो मन्त्रालयमा क्रियाकलापहरू र नयाँ ठेका पट्टाहरूका कामहरूमा म स्वयं आफै गएर फिल्ड निरीक्षण गरेर बिल एक एक गरेर हेरेर छानबिन गरेर मात्रै कामहरूलाई अगाडि बढाउने कोसिस गरिरहेको छु।
Thank you very much. मैले तपाईँबाट यही आश गरेको थिएँ। अनि मनोजजी, के छ तपाईँको मन्त्रालयको प्रगति सुनाउनुहोस्।
त्यस्तो सुनाउनु पर्ने कुरा त केही पनि छैन हजुर। अब अहिले हामीले कुरा भन्दा नि काम गरेर देखाउनु परेको छ। मेरो कार्यकालमा दुर्गम एरियासम्म जहाँसम्म हुनसक्छ त्यहाँसम्म बाटो पुर्याउने सङ्कल्प लिएको छु हजुर। त्यसै अन्तर्गत जाजरकोटबाट दुईजना व्यक्ति आउनुभएको थियो। बाटो खन्दा खन्दै पैसा पुगेन भन्नुभयो। अब त्यस क्षेत्रको लागि छुट्टै बजेट त सकिसकेको थियो। त्यही भएर मैले आफूले चढ्ने गाडी बेचेर उहाँहरूलाई 30 लाख रुपियाँ दिएर पठाइदिएको छु प्रधानमन्त्रीज्यू।
Good, very good. This is our cabinet. I am proud of you Manojji, धेरै राम्रो गर्नुभयो। अनि तपाईँको मन्त्रालयको के छ नि प्रगति?
मैले मेरो दुईपल्टको विदेश भ्रमण रद्द गरेँ प्रधानमन्त्रीज्यू,
गुड,
र विदेश भ्रमणमा हुने खर्चलाई चाहिँ नि मैले विकास कोषमा जम्मा गरेको छु। त्यसै गरी सभा समारोह उद्घाटन यी आदि कार्यक्रमहरूलाई चाहिँ मैले टोटल्ली रद्द गरिदिएको छु प्रधानमन्त्रीज्यू, किनकि हामी उद्घाटन गर्ने मन्त्री होइनौँ, काम गर्ने मन्त्री हौँ प्रधानमन्त्रीज्यू।
वाह, धेरै राम्रो गर्नुभयो तपाईँले। तपाईँले त मैले सोचेको भन्दा पनि राम्रो गर्नुभयो, धन्यवाद छ। अनि असिना प्रसादजी, के छ नि गृह मन्त्रालयको हालखबर?
सरी सर, मैले गृहमन्त्रीको पद राम्रोसँग सम्हालेर राख्न सकिनँ। यो पद भनेको चान्चुने पदै होइन रहेछ, अहिले आएर मैले बुझ्दैछु सर। अस्तिको बमकाण्डमा दुईजना व्यक्तिको मृत्यु भयो, त्यो खबरले म रातभरि निदाउन सकिनँ प्रधानमन्त्रीज्यू। गृहमन्त्रीको हैसियतले त्यसको जिम्मेवारी पनि मै लिन्छु। दुई दुईजना मान्छेको मृत्यु हुँदा पनि गृहमन्त्रीको पद सम्हालेर बस्न मेरो नैतिकताले दिँदैन सर। त्यसैले नैतिकताको आधारमा म यो राजीनामा दिन्छु हजुर।
ठिक छ असिना प्रसादजी, त्यो घटनालाई मैले पनि गम्भीर रूपमा अनुसन्धान गरिरहेको छु। यसमा तपाईँको मात्रै होइन, हामी सबैको जिम्मेवारी छ, मेरो पनि जिम्मेवारी छ। तपाईँले गल्ती महसुस गर्नुभयो, यो नै ठुलो कुरा हो। अबदेखि यस्तो घटना नदोहोरियोस्। अहिलेलाई तपाईँ यो राजीनामा फिर्ता लिनुहोस्।
म लिन्न हजुर, म लिन्न हजुर।
तपाईँ फिर्ता लिनुहोस्।
मैले यो गृहमन्त्री खान लागेको मान्छे नै देखाएको छैन आफूलाई। म यो फिर्ता लिन्न हजुर, किनकि मैले शान्ति सुरक्षा गर्न सकेको छैन। म गृहमन्त्री हुन लागेको मान्छे नै होइन, म यो लिँदै लिन्न हजुर।
तपाईँ यो फिर्ता लिनुहोस् असिना प्रसादजी।
म गृहमन्त्री खाँदै खान्न हजुर, म खाँदै खान्न हजुर।
तपाईँ खानुहोस् असिना प्रसादजी, तपाईँ खानुहोस्।
म यो खानको लायक छैन।
म खान्न, खान्न, खान्न भनेपछि खान्न, खान्न, म खान्न, म खान्न।
होइन कस्तो जाडो
यो मेरो औकातले भ्याउने चिज होइन। म खान्न जस्तो म खान्न,
होइन, के खान्न भन्छ नि, के भएको भर्खर भात खाएको नि फेरि खान्न भन्छ नि, कति जाडो निद आएको।
म खान्न, म यो खान लागेको होइन,
ओ ड्याड के खान्न भन्ने भने अहिले
म खान्न, म यो खान लागेको मान्छे होइन।
उता भने के खान्न भने अहिले सपना देखेर तातो हामी सुत्नु पर्दैन क्या हो? 9 बजे छैन सपना देखिसकेको छन् भाइ।
सपना पो रहेछ भाइ, हेत्तेरिका, मैले त कस्तो सपना देखेँ, गृहमन्त्री भएको रे, प्रधानमन्त्रीले मलाई गृहमन्त्री अझै खाऊ अझै खाऊ भन्दा रहेछन्, म चाहिँ राजीनामा पेस गर्दो रहेछु, सबै पुरा क्याबिनेटको बैठक बसिरहेको रहेछ, दुईजना व्यक्तिको बमकाण्डमा मृत्यु भएर त्यसैको नैतिकताको आधारमा राजीनामा दिएर रहेछु, प्रधानमन्त्रीले राजीनामा फिर्ता ले भन्दा रहेछन्, म खान्न त, म चाहिँ खाना खान्न भन्दा
अनि के सपना देख्नु भयो भने के देख्नु भयो अब? ए बा हो, ओ त्यस्तो गृहमन्त्रीको पद पाउँदाखेरि पनि नखाने हो त? विपन्ना पाउनु त त्यस्तै हो, सपना पाएको पद त खानुपर्छ नि। लु एकछिन सुत्नुहोस्, रातभरिसम्म खाइसक्नुपर्छ, निदाइहाल्नुहोस् त छिटो। मै गृहमन्त्री पाएको नखाएको यी बुढालाई सुत्नु सुत्नु, खाइहाल्नुहोस् खाइहाल्नुहोस्,
होइन। अब फेरि त्यही सपना कसरी देख्ने त?
त्यो सम्झेर सुत्नु न। ल ल पड्काइदियो आज रातभरि जे पर्ला पर्ला।
ल हेत्तेरिका, ल ल आयो तिमीले है त, आऊ सपना आऊ।
ल ल
फेरि फोन आयो। यो माघ र फागुनमा बिहेको लगन अहिलेसम्म 50 चोटि भन्दा बढी फोन आइसक्यो। हेलो, बिहेबारी 20 वर्ष पारी, लगन प्रसाद स्पिकिङ।
ओ लगनजी, मुखा हान्नु जस्तो होइन, कहाँ बेपत्ता हुनुभयो हो तपाईँ? होइन, तपाईँले पुरानो काम गर्दै हुनुहुन्छ कि छोडिसक्नुभयो? अचेल के गर्दै हुनुहुन्छ?
अब उही त हो नि हजुर, नामै लगन प्रसाद, लगन जुराउँदै जोडी बाँधिँदै हिँड्ने।
लौ न हो, मेरो पनि एउटा जोडी बाँधिने काम गर्नु पर्यो, त्यही भएर तपाईँलाई सम्झे।
होइन, तपाईँले त दोडी नै जोडी बाँधिसके होइन र, फेरि त्यसरी बाँध्न आँट लाग्नुभयो कि समानुपातिकमा जान लाग्नुभयो?
पुवाक्क मुखा हान्नु जस्तो होइन, कहाँ मैले मेरो जोडी बाँध्ने कुरा गरेँ हो र भने? मेरो छोरोको चाहिँ बाँधिदिनु पर्यो भने मेरो त दुई दुईटी छँदैछ नि, त्यही त घाँडो भइरहेछ, अर्को कहाँबाट बाँध्नु?
ए त्यसो भन्नुहोस् न त, तपाईँको छोराको लागि त म खासाको केटी खोजिहाल्छु नि पात्रो हेरेर।
खासाको हो? कहाँ खासा केटी बिहा गरिरहनु? चाइनिज केटी त राम्रो हुँदैनन्,
के भन्छन् नि यी पात्रो हेरेर?
त्यो पनि न कल्चर मिल्छ न संस्कृति मिल्छ। त्यस्ता केटी भित्र आएर के गर्नु यहाँ? बिहान 9 बजीसम्म ओछ्यानमा सुतिरहेर लोग्नेले चिया पुर्याउनु पऱ्यो भने त के मजा आएर? हुँदैन हुँदैन, यतातिरको हाम्रो नेपाली खोज्नुहोस्। होइन हो लगन प्रसादजी, अचेल जे सामान पनि खासाबाटै आउनु थाल्यो भनेर बिहा गरिदिने केटी पनि उतैबाट मगाउनु थाल्नुभयो क्या हो तपाईँले? म कहाँ हान्नु जस्तो
त्यसो भने होइन क्या हजुर, खासाको मतलब राम्री असल कन्या पो भनेको त। खासा त आफू पनि कहाँ पुग्न भ्याउनु नि, पुग्या त त्यही तातो पानीसम्म मात्रै त हो नि। अब नेसनल मार्केट लोकल मार्केट हेरेर आफ्नो फुर्सद छैन, इन्टरनेसनल मार्केट त कहाँ छुन पाउनु नि पात्रो हेरेर।
हो, त्यसो भन्नुहोस् न त। अनि म त अब खासाबाटै चाइनिज केटी झिकाउनु खोज्नुभयो कि भनेर नि, यताबाट रक्तचन्दन गएकै छ, उताबाट चाइनिज केटी मगाएर यसो बिहाबारी चलाइदिनु लाग्नुभयो कि भन्ठानेर। ल दुई चारवटा केटीहरूको फोटो बोकेर यहाँ घर तुरुन्त आइहाल्नुहोस् त, अरू खेलठट्टा भने आउनु ठाउँमा।
दुई चारवटा मात्र किन नि हजुर, 200-400 वटीकै फोटो लिएर आउँछु नि पात्रो हेरेर।
ल ल ल, जतिवटा केटीको लिएर आउनुपर्छ लिएर आउनुहोस्, तर छिटै चाहिँ आउनु होला। के गर्ने अब, जर्ज बुसको छोरीको नि बिहा हुनेवाला रहेछ, यता हाम्रो प्रचण्डजीको छोराको पनि बिहा भयो अरे, अब यहाँ मेरो छोराको नि यही लटमा बिहा गरिदिनु पर्यो नि। के गर्ने त अब, ठुला बडाकै छोरछोरीको बिहा गर्ने साइत रहेछ अहिले।
हस् हजुर हस्, म यहाँबाट सिधै हजुर कहाँ आइहालेँ नि, बिहेबारी 20 वर्ष पारी। नमस्कार।
हस् छिटै आउनुहोस्, म घरतिरै हुन्छु। हस्। मुन्द्रे, ए मुन्द्रे, होइन कहाँ गयो यो? ए मुन्द्रे,
के भयो भने किन गरिरहेको नि, एकछिन उता बस्नु।
हेर न त्यहाँ झर्केको
के भयो नि, कसलाई फोन गरेँ नि अहिले?
हान्नु जस्तो। लैँ बाजेलाई फोन गरेँ नि, बिहा गर्नु परेन?
गर्नु हुन्छ नि, तपाईँलाई कसले छेकाएको छ? दुइटी गरिहाल्नु, अर्कोले आयो भइगयो नि।
हेर नि त्यहाँ मुखा हान्नु जस्तो मेरो बिहा गर्नु खोजे हो र मैले तेरो चाहिँ बिहा गराइदिनु खोजेँ। लखर लखर सधैँ यसै गरेर हिँड्ने कि अब घर जाउँ गरेर बस्ने?
के को बिहा गर्नु नि? अह म बिहा गर्दिनँ। यत्रो एसएलसी पास गरेर मान्छेले नि बिहे गर्छ?
बिहा नगरेर के गर्छस् त?
म्यारिज गर्छु।
मेरो पढाइको स्तर हेरेर कुरा गर्नु पऱ्यो नि। यो बिहे गर्ने भने त नपढेका मान्छेहरूलाई भन्ने शब्द हो त। कमसेकम हामी पढे लेखेका मान्छेलाई त म्यारिज भन्नु पऱ्यो नि, स्ट्यान्डर्डको नि कुरा हुन्छ नि। यो बिहेलाई म्यारिज किन भने थाहा छ?
अह थाहा छैन, बरु जानकारी पाउन हजुर के रहेछ यो भने।
लु भयो भयो भयो, म भनिहाल्छु नि, हातै जोड्नुपर्छ त। यी नेताको भरै हुँदैन। ऊ चुनाव आउनु लाग्यो भनेर हात जोड्न थालिहालेका छन्। त्यति कुरा पनि हात जोड्नुपर्छ, म भनिहाल्छु नि। यो बिहेलाई म्यारिज किन भने थाहा छ? हामी जस्ता पढे लेखेका मान्छेलाई बोल्न चाहिन्छ, यो शब्द हुनुपर्छ भनेर भन्दैन। हेर्नुहोस् त अमेरिकातिर बिहे भन्छन्, म्यारिज भन्दैनन्। हो, त्यो सानैदेखि पढेका इङ्ग्लिस जानेका भएर म्यारिज भने, त्यही भएर मलाई पनि म्यारिज भन्ने गर्ने, बिहे नभन्ने इज्जत जान्छ।
लु भयो भयो, धेरै फुइ नलगाऊ। अहिले यहाँ लोमी बाजेले 200-400 केटीको फोटो ल्याउँछु भनेका छन्। कुन चाहिँ केटी मनपर्छ त्यो एल्बममा फोटो हेरेर रोज्ने, जुन केटी मनपर्छ भन्ने यहाँ मलाई, अनि म कुरो अगाडि बढाउँछु।
ओहो होइन, अहिलेको जमानामा पनि के को फोटो हेर्ने नि, डाइरेक्ट केटी हेर्ने नि। अब 2-4 दिन चट्ट चाहिँ केटी हेर्ने, कुरा गफ मिल्यो भने बिहा गर्ने, होइन भने फेरि छोडिदिनु, अर्को हेर्ने।
ए बाबा, होइन पहिला केटीको फोटो हेरेर केटीको कुल घराना कस्तो छ, इज्जतदार छन् छैनन्, हामी जस्ता ठुला बडासँग मेल खाने खालका परिवार हो कि होइनन्, ती सबै कुरा बुझेर पो अनि केटी हेर्नुपर्छ त। पहिल्यै डाइरेक्ट केटी हेरेर हुन्छ? धन सम्पत्ति पनि त हेर्नु पर्यो नि। भोलि ज्वाइँले दुःख पायो भने लगेर पाल्ने अवकाश छ कि छैन? धेरै कुरा गर्ने होइन कि मैले भने मान्ने कि आफै केटी खोजेर बिहा गर्ने।
ल ल ल मानी, तपाईँले जे जे भन्नुहुन्छ त्यही त्यही मानिदिन्छु। भयो अब त। ल भन्नुहोस् मैले के के गर्नु पऱ्यो। लु
अब त्यहाँ लमी बाजेले फोटो देखाउने बेला अलिकति सोबर भएर चिटिक्क परेको कपडा लाएर अलि यसो कपाल सपाल पनि मिलाउने नि, यो कुखुराको सिउर जस्तो बनाउने होइन टाउको। त्यहाँ राम्रोसँग यसो फोटो हेर्ने, जुन फोटो देख्यो नि वाह क्या च्वाक, आहा यो त दामी रहेछ भएर लफङ्गा केटाहरूले केटी रोजे जस्तो गर्ने होइन त्यहाँ।
लु भयो भयो, मेरो यो स्टाइल, मेरो हावभाव, मेरो शैलीलाई मन पराउँछन्, बानी व्यवहारलाई मन पराउँछन् भने बिहा गरिन्छ, होइन भने यस्ता हल्का लचक त अनुहार चाहिँ बिहा गर्नु छैन मलाई।
आहा, कति राम्रा फोटोहरू। ओहो, ए राता मकै, यस्ता राम्रा पनि केटी हुन्छ नि। ल टाढेबाट कस्ता राम्रो फोटो ल्याएको बाबुटे तपाईँले त।
ल भन्नुहोस् बाउ, अब यो मध्ये कुन चाहिँ राम्रो लाग्यो त?
कुन चाहिँ राम्रो भन्नु, कुन चाहिँ नराम्रो, सबै राम्रा छ नि। यसै ल्याएर बनाऊ।
बाउ पनि ठट्टा गर्नुहुन्छ। ल यो हेर्नुहोस् त, यसमा झन् कस्ता छन्।
हेत्तेरिका, ल खै खै,
ए आइसक्नुभयो तपाईँ?
अहिले आएको हो र हजुर, यी आइकन मैले बाबुलाई फोटो पनि त देखाइसकेँ। छोरा त निकै छिपिसक्नु भएछ नि, किन यसरी छिपाएर राख्यो? बेलैमा यो लगन प्रसादलाई सम्झिनु पर्थेन, ट्याक्क टुक्क लगन बाँधिदिइहाल्थेँ नि। तैपनि केही छैन, यस्तालाई पनि केटी पाइन्छ।
वाक्क मुख हान्नु जस्तो को छोरो, त्यत्रो देख्दै मलको थुप्रो घोप्ट्या जस्तो मान्छे पनि मेरो छोरो हुन्छ। उमेर पनि मभन्दा बढी छ, ऊ त मेरो जेठान। लोग्ने मान्छे देख्नै नहुने रहेछ, सबैलाई फोटो देखाएर यही रहेछ बिहा गर्ने मान्छे भएर त्यसो यस्ता नि लमी हुन्छन्। ऊ त मेरो जेठान।
मलाई अघि शङ्का त लागेको थियो, मिस्टेक र गल्ती एकैचोटि भएछ हजुर, माफ पाउँ। कहाँ परेवालाई देखाउनु पर्ने फोटो गिद्धलाई देखाइछु।
ए राता मकै। ओ बाजे, कसलाई गिद्दा भने तपाईँले? म पनि तपाईँकै ग्राहक हुँ, मलाई पनि केटी चाहिएको छ। मुख सम्हाले बोल्नुहोस्। ए ज्वाइँ साहब, के गर्नुभयो तपाईँले यो? एक वचन मलाई पनि त सोध्या हुन्थ्यो नि। अब बिहाको जस्तो कुरो हाम्रो पनि त इच्छा हुन्छ नि। अब अहिले लमीले फोटो मात्रै ल्याए, अहिले केटी नै ल्याइदिए भए मैले सुटै लाउने भ्याउँथिनँ अहिले। अब हुन त तपाईँलाई जेठान बिग्रे, जेठान बरालेर हिँड्ने भनेर पिर लाएर जोडी बाँधिदिउँ भन्ने लाग्यो होला। तैपनि आजकलको जमाना एकचोटि केटालाई त तपाईँले सोध्नै पर्ने थियो। न मैले अझ 5-7 वर्ष बिहा गर्दिनँ भनेर भन्थेँ कि के त। फोटो चाहिँ मैले हेरेँ, असाध्यै चित्त बुझ्यो, तैपनि एक वचन चाहिँ तपाईँले मलाई सोध्नु पर्थ्यो क्या।
हेर न त्यहाँ वाक्क मुख हान्नु जस्तो एउटा गर्छ आग्रा कुरा, अर्को गर्छ गाग्रा कुरा। होइन तिम्रो बिहा गरिदिनलाई मैले लमी बाजेलाई यहाँ बोलाएको हो। केही काम नपाएर यत्रो चिलाउने ठुटो यत्रो जेठानको बिहा गरिदिनलाई मलाई बाउलो कुकुरले टोकेको छ। मैले ठेक्का ल्याएको छु।
अनि यो कसको बिहा गरिदिनुलाई फोटो देखाउनु ल्याएको?
के गर्छ?
यो घरमा बिहे गर्न लायकको लरक्क परेको ह्यान्डसम नौजवान केटो को छ थाहा छैन?
फोटो देखाउन पर्ने केटो चाहिँ यो कहाँ उहाँलाई देखेर?
सरी हजुर सरी, माफ पाउँ, अघि नै भनिहालेँ नि। ए बाबु ल आऊ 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 फोटो हेर आऊ।
ल हिँड, एकछिन ढिला भयो त म मामाको चाहिँ कुरा छिनिने रहेछ। हिँड
के त के गरिरह यो मान्छे भित्र चाहिँ फोटो हेर्ने दुला यहाँ बाहिर अर्कालाई देखाउनु
ल बस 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 बस।
बोनी बिगारेर अर्कालाई देखाउने फोटो हेरेर कहिले नि
ओ हामीलाई त हामीले देखाउनु लाग्यो होला भनेर हेरे नि। अनि केटी फोटो तिमीले मात्रै हेर्नुपर्ने भन्ने छ, हामीले हेर्नु हुँदैन?
65 वर्ष मान्छेलाई नि फोटो देखाउँछ नि।
65 वर्ष।
होइन कति झगडा गर्छ नि मामा भन्दा, हेर त्यहाँ कुरुका उहाँ
ए बाबु ल है हेरौँ,
ल कुन हेर्ने?
लै बाजेको कुरा सुन,
मलाई पनि हतार छ, हेरौँ अरू पनि छ थुप्रै छ।
ल ठिक ल ल अब बुहारी कुन चाहिँ हुन्छ मजाले हेर्नुहोस् तपाईँ पनि।
पल्टा न पल्टा, त्यहाँ राम्रो रोज्ने राम्रो हेर।
ल ठिक।
अर्को पल्टाउनु छिटो।
यो चाहिँ पनि तगडा छ है।
ए नगर, पछाडि राम्रो छ, पछाडि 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 पल्टाउ।
वाह या वाह
हेर्दा त मकै।
आहा,
आहा
यो पनि तगडा छ है।
आहा, यो नानीलाई त भगवान्ले हेर्दा त मकै फुर्सदमै बनाएर चला। आहा, कति राम्रो
होइन बिहे मैले गर्ने कि तिमीहरूले गर्ने? केटी मलाई देखाउने कि तिमीहरूले हेर्ने?
त्यही भने जेठान साहब किन आत्तिरहेको नि, उसले पो रोज्ने त केटी, तपाईँले के आ आ गरेर?
केटीदेखि कि आहा आहा भनेर औँलाले देखाउनु, तपाईँ मलाई गाली गर्नुहुन्छ।
एउटा केटीको फोटो देख्न पाएको छैन, मसक्क मसक्क मस्किया छ बा।
अब मस्किनै पऱ्यो नि त, अब यति राम्रो राम्रो केटी देखाउँछ अनि मस्किनु परेन।
ल त त्यसो भए तपाईँकै कुरा चलाउनु त, ल तपाईँको कुरा बढाउनुहोस्, तिनटी बनाउनु त।
म कहाँ हान्नु त नगर बढी, कहिलेकाहीँ बोलेको कुरो पुवाक्क पुग्छ।
हेर्दैछु है।
ल यो चाहिँ उसलाई छोडिदिउँ,
ल ठिक छ। हो यत्रो फोटोमा यो एउटा चाहिँ मन पऱ्यो मलाई। ल
यो चाहिँ छोडिदिउँ है। चाहिँ
मन पर्यो ल,
ल एकछिन बस्ने, ल बस्नु
भान्जी बुहारी बनाउनु चाहिँ यसलाई सुहाउँछ पक्कै पनि। के गर्ला,
अरू पनि हेर्न, अरू पनि हेर। के गर्ला,
लुगा पो त खोल्नु थाल्यो, के गर्न लाग्यो?
के गर्छ यो?
मुन्द्रीले आफ्नो पारा केटीहरू हेर्दै गर्छ होइन, तपाईँ चाहिँ लमी बाजेसँग यसो 35 नाया बुढी कन्याहरूको अर्को एल्बम छ भने माग्नुहोस् न, तपाईँ म हेर्दै गरौँ।
नगर सर।
ए बाबु के गरेर यसरी ज्याकेटले फोटो छोपेर फोटो तानी तानी हेरेर?
अँध्यारोमा कति देखिदिरहेछिन् भनेर हेरे नि। अब उज्यालोमा हेर्न पाइँदैन, लोड सेडिङ त्यही हो, सधैँ अँध्यारै अँध्यारै हुन्छ। अनि अँध्यारोमा नि राम्री देखिने कन्या रोज्नु पऱ्यो नि। अँध्यारोमा नि ठ्याक्कै केटी जस्तै देखियो। ल ल यो ठिक छ, ल ल बाजी, ल ल यसलाई कुरा अगाडि बढाउनुहोस्। ल
ओहो यसको चाहिँ कुरा अगाडि नबढाउ बाबु, यसको चाहिँ अगाडि कुरा बढाउन गाह्रो छ। यिनी त लाउरेकी छोरी हुन्, यिनका बाउले लाउरेलाई बाहेक दिन्न भनेका छन्।
ए तिनले त्यसो भनेका छन्। ल अब मेरो एउटा फोटो लगाएर दिएर यिनले नि लाउरेको छोरी बाहेक अरूको छोरी बिहा गर्दिनँ भनेर पर्मिस गरेका छन् भनेर भनिदिनुहोस्।
हे ठट्टा नगर न बाबु, किन यसैमा अड्के? योभन्दा राम्रो राम्रो अरू पनि छन्, अरू पनि हेर।
अह मुन्द्रेलाई यो केटी मन पर्यो पर्यो, सिद्धो कुरो, कुरो अगाडि बढाउनु जसरी।
यसमा चाहिँ माफ हजुर, लाउरे बाहेक अरू केटाको कुरा लिएर गयो भने त्यसको बाउले ढोकाभित्र छिराउँदैन।
ल ठिकै छ, अब तपाईँले नसके हामी आफै कुरा गर्न जाउँला नि। अब लाउरेहरू एकदम इमान्दार कोमल हृदयका हुन्छन्, कोही फ्याट्ट यसलाई मन पराएर छोरी दिइहाल्यो भने त कुरो सिद्धि भयो।
तिनले छोरी दिने होइन, तिनका बाउ छोरीले मलाई देख्यो भने तपाईँले चाहिँ छोरो त्यहीँ छोडेर आउनुपर्छ, देखेपछि छोड्दै छोड्दैनन्।
ल मार,
लौ नि त लौ, अब तपाईँहरू आफै कुरा गर्नुहुन्छ भने म घर र ठेगाना बताइदिइहाल्छु। अब तपाईँहरूको कुरा मिल्यो भने मलाई यसो एक जोर दर्शन हालिदिइहाल्नुहुन्छ के अरे। तर लाउरीको घरमा बिहेको कुरा लिएर जाँदा चाहिँ विचार पुऱ्याउनु पर्छ हजुर। लाउरीहरू इमान्दार चाहिँ हुन्छन्, तर रिसाएपछि आँखा देख्दैनन् नि हजुर। त्यहाँ उनीहरूकै भाषा प्रयोग गर्नुपर्छ।
थाहा छ थाहा छ लगन प्रसादजी, आजै केटी हेर्न गइहाल्छौँ हामी। के गर्छ ज्यादा नबौला है बाटो बाटोमा, टोलै यही भन्थ्यो, खोइ कहाँ हो घर?
स्टाइल हुन्छ नि आफ्नो आफ्नो। त्यहाँ हेर्नुहोस् न, ती लाउरे होइन।
ए हो हो ल रातो छाना भएको हरियो हरियो कलरको घर छ भन्थे, यही हुनुपर्छ। घर त घच्चीको रहेछ नि हौ।
मेरो ससुराली भयो भने त हेर्नुहोस् त, त्यही बरन्डामा बसेर कफी खाइरहन्छु म।
आमामामामा, खै यत्रो घरमा ससुराली बनाउनु तेरो भाग्य चाहिँ मलाई लागेको छैन, तै पनि कुरा गरौँ, हिँड्छौँ नि त।
पख्नु न काट्यो तिन ट्याक्सीमा जानु पऱ्यो नि मैले।
पुवाक्क मुख हान्नु जस्तो होइन, यहीँ घरै आइसक्यो, यहीँबाट त्यहीँ जाँदा नि कोही ट्याक्सीमा जान्छ
त्यही त तपाईँ बुझ्नुहुन्न नि, मान्छेले हेर्दाखेरि के छोरी माग्न आएको लहर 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 हिँडेर आएको भन्न ठान्दैन। मजाले ट्याक्सीमा जाउँ, टाढाबाट आयो नजिकबाट आयो उसलाई के थाहा।
होइन, यहाँबाट त्यहाँ जानलाई ट्याक्सी पनि त मान्नु पऱ्यो नि, घरै आइसक्यो फुत्त छिरे भइगयो
ए मानिहाल्छ नि, बिग्रियो विदेशी मान्दैन, अलिकति इज्जत हिँड्न पर्छ नि। ट्याक्सी घरदेखि हाल्यो ट्याक्सीमा आउनुपर्छ। ल कस्तो नाटक बिहेको कुरा छ यहाँ।
होइन। नाटक पनि एउटा।
ट्याक्सी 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 देख्नुभयो भन्ने बित्तिकै आएको खाली होइन त।
ल हिँड।
ल अब दुला अगाडि बस्नै पऱ्यो। ल
के भयो, किन रोके?
आएकैसम्म हो, अनि रोक्नु पऱ्यो नि त,
त्यहीँबाट ट्याक्सीबाट किन आउनुभयो त?
पऱ्यो बाध्यता। अब के गर्नु, नचढी भएको छैन। अब दिनभरि ट्याक्सीमा हिँडिरहनुलाई पैसा हुँदैन। अब यहाँ ठ्याक्क देखाउनु पर्ने मान्छे चढ्यो भने कति पैसा उठ्यो ल भन्नुहोस्।
मिटरै घुमेको छैन, कति लिनु? 10 रुपियाँ दिनुहोस्।
के को 10 रुपियाँ नि? स्टार्ट गर्न पाएको छैन, बन्द गरिसक्नुभयो 10 रुपियाँ। ल लिनुहोस् यो 5 रुपियाँ, यो भयो नि एउटा समस्या आउँछ। ल ल
कस्ता कस्ता मान्छे आउँछन् बा, ओर्लिनुहोस्।
ओर्लिहाल्छु नि, तपाईँले भनिरहनु पर्छ र, यो ओर्लिनलाई त रोकेँ।
म त भन्दै थिएँ नि यहीँको त्यहीँ के ट्याक्सी चढ्नु भनेर। त्यति त्यहाँबाट यहाँ हिँडेर आयो 5 रुपियाँ बच्थ्यो नि।
को कसलाई खोज्नु भएको?
हजुर नमस्कार। हजुर
नमस्कार नमस्कार।
हामी एउटा सानो कुरा लिएर आएको हजुर।
कस्तो कुरा भन्नुहोस्?
हजुरको बगैँचामा एउटा राम्रो गुलाबको फुल फुलेको छ अरे भनेर सुन्यौँ, त्यही भएर यसो कुरा गर्न आएको नि हजुर।
ए
त्यो फुललाई हाम्रो भमराले मन पराएछ, अनि टपक्क टिपेर लगेर हाम्रो बगैँचाको गमलामा सजाउँ कि भनेर नि हजुर, त्यही कुरा लिएर आएको।
ए ठिक छ ठिक छ। अनि भवरा चाहिँ कुन हो नि? ऊ त्यही हो?
हो हजुर हो, कस्तो लरक्क परेको ह्यान्डसम नौजवान भमरा छ है।
भमरा मध्येमा एक नम्बरको भमरा हजुर।
अनि मेरो कुरा त थाहा छँदैछ होला, भवरा चाहिँ लाउरे हो कि होइन? लाउरे भए भित्र आऊ, होइन भने बाहिरैबाट जाऊ।
हो हजुर हो, यो भमरा लाउरे नै हो हजुर। ऊ अघि हजुरलाई देख्न आशा तनक्क तन्किसक्यो, लाउरेको भाषा लाउरेले बुझ्छ भने हो।
ठिक छ ठिक छ, त्यसो भए आउनुहोस्, भित्र स्वागत छ।
ल हिँड त हिँड।
अब ढोका त आफैमा खोल्दो रहेछ।
ल भमरा छिर्यो ल हिँड।
छिरे छिरे ल छिरे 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 गर्नुपर्छ।
अनि घर चाहिँ कहाँ हो नि? काठमाडौँमा घर चाहिँ छ कि छैन नि?
ल मारे सुरुमै गाँठी कुरो पो सोधेँ त, ल भन्नुहोस् कहाँ भनेर।
तेरो कुरा चलाउन आएको, तै भन्न कहाँ घर देखाउनु पर्छ।
सबै मैले भन्ने हो, किन आइरहेको ल भन्नु। अब अहिलेलाई घर छैन हजुर, हाललाई बिना विभागीय।
बिना विभागीय हजुर।
अच्छा, एउटा घर नहुनेले मेरो छोरी माग्न आउने आँट कसरी गर्यो? बिना घर म छोरी दिन्न।
मुखा हान्नु जस्तो। अब बिना विभाग मन्त्री त दिए हजुर, अब बिना घर हुनेलाई छोडिदिनु मिल्दैन के? घर हुनेले मात्रै बिहा गर्न पाइन्छ त सर, अरूले बिहा गर्नै नपाउने।
त्यही त हजुर। अब चाहिँ नि लाउरेको कुनै घर हुन्छ हजुर, अहिले कहाँ हुन्छ भोलि कहाँ हुन्छ, लाउरेको त ठेगानै छैन नि हजुर। लाउरे त हो नि म,
त्यही हजुर, चल जोगी फड्कार झाला, जहाँ झाला उहीँ खाला, हो जिन्दगी नै त्यस्तै।
उही खाला लाउरेको जिन्दगी।
ल ठिक छ, उसो भए कहाँको लाउरे त? ब्रिटिसको लाउरे हो?
क्या हो यो ब्रिटिस भने?
त्यही त हो नि, कलङ्कीभन्दा तल के त भन्नु
होइन हजुर होइन,
अच्छा, उसो भए के त इन्डियन लाउरे हो?
होइन त्यो पनि होइन,
अनि के त मलायाको लाउरे हो यो?
कहाँ हो मलाई भने
के थाहा होइन, त्यही त।
होइन भने त्यो पनि होइन हजुर,
औ कुन लाउरे त? ए मैले बुझेँ, यो सिङ्गापुरे लाउरे नै हुनुपर्छ। सिङ्गापुरे लाउरे हो?
त्यो त झन् हुँदै होइन हजुर।
अनि कहाँको लाउरे त? कस्तो लाउरे हो?
यो चाहिँ यी नेपालकै तोरी लाउरे हजुर।
तिमीहरूको यत्रो हिम्मत, लाउरेसँग मजाक गर्ने? हँ? लाउरेहरू सोझ र इमान्दार हुन्छन्, तर कसैले ढाँट्न र छल्न खोज्यो भने त्यसलाई बाँकी राख्दैन। लाउरेलाई हेपेको? ए मेरो बन्दुक कहाँ छ? निकाल।
ए भाइ यहीँ
तिमीहरूले मलाई हेपेको? हँ? लाउरेलाई गिजाउने? तँलाई भमरा, मेरो फुलबारीमा फुल टिप्न आउने लाउरे बनेर तिमीहरूलाई पक्रास।
एक्लै छोडेर जान्ला।
कहाँ ल्यायो यो फेरि? अब
तँलाई भमरा, उड्दै कुर्दै फेरि घुमी फेरि फेरि यहीँ आइसक्यो। घुम्दै फिर्दै अब फेरि मै कहाँ आइपुगेछ होइन त भमरा। अब त तँलाई मासतिर उडाउनै पर्यो नि भमरा। ल अब वैकुण्ठमा जा।
खोइ त कोइला लु। ए गोली नि नभए बन्दुक बोकेर मान्छे तर्छौ नि, त्यस्तो भन्ठाउनुमा त बाह्र पनि अहिले भाग्दैन थियो नि। हेर म त कोही लाग्यो होला भनेर नि आ गरेर त कतै लागेको छैन त, कतै छैन ल। ए अब मलाई प्रश्न भयो, तपाईँले मलाई छोरी दिनुहुन्छ भन्ने कुरा। आखिर माया त रहेछ नि, त्यही भएर पो गोली नै नभएको बन्दुक लिएर खेल्नु भएको रहेछ त। अब जन्ती कहिले लिएर आउँछ ससेर बा? नमस्कार।
फटा।
हेलो, भन्नुहोस्, म उहाँको पिए बोलेको। मन्त्रीज्यू यहाँ अफिसमै हुनुहुन्छ? दिने ल पख्नुहोस् है त, पख्नुहोस्। मन्त्रीज्यू हजुरको फोन।
हेलो, हजुर हजुर, के रे जागिर खानु पर्यो रे? होइन, कहाँ गएर भन्नु हो मैले, कसलाई भन्नु मैले? ल फोन राख्नुहोस् अहिलेलाई, पछि कुरा गर्नुहोस् है। है त ल।
आमै, होइन के रहेछ यो? ए भाइ, होइन उहाँ मन्त्रीज्यू होइन भने? अनि उहाँ किन यसरी बाहिरै बसिरहनु भएको त? सधैँ यहीँ बाहिर बसेर देख्छु।
के गर्नु, मन्त्री बनाए मन्त्रालय पुगेन, त्यही भएर बिहान 10 बजे आउँछौँ, दिउँसभरि यहाँ बसेर काम गर्छौँ, 4 बजे फर्किन्छौँ। केही काम पऱ्यो भने यहाँ आउनु, अरूलाई पनि यहीँ पठाइदिनु है। बिना विभागीय भएपछि यस्तै रहेछ, के गर्नु अब।
ए ल हिँड हिँड, अफिस प्याक गरेर 4 बजिसक्यो, अब जाउँ लागौँ क्वार्टरतिर लागौँ अब।
हस् हजुर हस्। ओ हजुर साहब, यो सामान प्याक गर्न हेल्प गर्नुहोस् त, अब जानुपर्छ। ल
के हो के हो यो देशको चाला केही बुझ्न सकिन्न। दिनदिनै नयाँ कुरा सुनिन्छ, दिनदिनै नयाँ कुरा देखिन्छ। नयाँ नेपाल भने यही रहेछ क्या हो क्या हो क्या।
तिमीले किन बुझ्नु पर्यो त, बुझ्नेले बुझे भइहाल्यो नि।
अयो मार्यो, करङ्गी खुसी गरी हान्यो नि। हेर त्यत्रो बुटले ड्याम ड्यामी ठोक्यो, के बेला। ओ ड्याड, ओ ड्याड,
को कराउँछ? अच्छा आइस त। आइए बाबा, म पनि भर्खरै छिरेको, यी कपडा नि खोल्नु भएको छैन।
आउन त आइ नि, कुटाइ पनि त खाइ नि फेरि।
कुटाइ खाएँ रे, मुखा हान्नु जस्तो कसले कुट्यो नि तँलाई?
कसले कुट्नु नि, त्यही लाउरेले भएको रे नराम्रो।
लाउरेले भएको रे हो? होइन त मोटरसाइकल चढेर पो भागेको थिइस् त, कहाँ लग्यो नि त्यो मोटरसाइकल?
कहाँ लानु नि त्यो मोटरसाइकल त त्यसकै लाउरेको घरको तल कोठामा बस्ने रहेछ। आफू मजाले पछाडि फर्केर मजाले थकै मारेर बस्या त सिधै त्यसकै कम्पाउन्डभित्र पो घुसायो त।
अनि कुट्यो?
अनि कुटिहाल्यो नि च्याप समातेर लु उठ्दै फेरि आइसक्यो नि त भमरा तँलाई साले भनेर ड्यामका ड्याम त्यत्रो बुटला जुत्ताले ड्याम ड्याम हान्यो।
को पऱ्यो त? के नि बाउसँग कुदिरहेको मान्छे हत्तनपत्त बाटोमा बाउलाई अलपत्र पारेर मोटरसाइकल चढेर भागेको थिइस् नि।
हेर नि त्यो।
लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ तीन बल्ड्याङ भने यही हो।
अय्या किन नि तपाईँलाई चाहिँ फेरि?
मलाई चाहिँ ढुक्क भयो।
अब त्यो लाउरेले तँलाई कुटेर रिस मारिसक्यो, अब मलाई बाटोमा भेट्यो भने कुट्दैन नि।